ओके, नमस्ते साथी हो। सो हामीले first principle of derivative use गरेर एल्जेब्रिक प्रब्लमहरूको डेरिभेटिभ कसरी निकाल्न सक्छौँ त्यो सिक्यौँ। त्यसपछि ट्रिग्नोमेट्रिक प्रब्लमहरूको डेरिभेटिभ कसरी निकाल्न सक्छौँ फर्स्ट प्रिन्सिपल युज गरेर सिक्यौँ। तर मैले लोगारिथमिक प्रब्लमहरूलाई चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर अइलर्स कन्सट्यान्टको डेरिभेटिभ, अइलर्स कन्सट्यान्ट नभनौँ, एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर कसरी निकाल्न सकिन्छ हो, यो कुराहरू बुझाउनु बाँकी थियो। सो आजको भिडियो मैले यही टपिकमा बनाए बुझाएँ। अब तपाईँलाई अगर मेरो च्यानल फलो गर्नु भएको भने तपाईँलाई थाहा होला, अहिले मेरो डेरिभेटिभको विदाउट फर्स्ट प्रिन्सिपलको इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनमा को आउनुपर्ने हो यो भिडियो, तर मैले लोगारिथमिकको बनाएको थिइनँ, त्यही भएर मैले बनाउनु लागेँ है। किन थकेला हो मलाई है। ओके, यसको हामी आज लोगारिथमिक प्रब्लमहरूको डेरिभेटिभ होइन फर्स्ट प्रिन्सिपल युज गरेर सिक्छौँ अनि एक्सपोनेन्सियल फङ्सनहरूको पनि। Let's go. So अगर तपाईँलाई लोगारिथम भनेर थाहा छैन वा लग भनेर थाहा छैन भने मैले यो टपिकमा चारवटा भिडियो बनाएको छु है। भनेको लोगारिथम भन्ने यो पुरै टपिकमा मेरो चारवटा टोटल भिडियोहरू छन् अनि त्यसको प्लेलिस्टै छ। तपाईँ मेरो च्यानलमा यही च्यानलको प्लेलिस्टमा गएर लोगारिथम भन्ने एउटा सिरिज छ, त्यो सिरिज हेर्नु भने लोगारिथमको पुरै कन्सेप्ट क्लियर हुन्छ तपाईँको है। त्यही भएर त्यो हेरेर आउनु, फेरि लोगारिथम कुनै कुनै पोर्सन बुझ्नुहुन्छ। अनि यीवाला कन्सेप्ट बुझ्नु भएको छैन, त्यसमा पनि त्यही लोगारिथमभित्र नै मैले कुराहरू बुझाइदिएको छु, त्यो यी नै हेरेर आउनु। त्यो लोगारिथम हेरिसकेपछि तपाईँले अइलर्स भनेको यी भनेको के हो नि बुझ्नुहुन्छ, ठिक छ। So let's go. So question कुछ यस्तो छ है, find the derivative of following functions है। हामीले लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सन हेर्दैछौँ। फङ्सन्स क्वेसन यसरी सोध्छ क्या एक्जाममा, फङ्सन्स युजिङ डेल्टा फङ्सन भन्न सक्छ। हेर्नु है, मैले तपाईँलाई नयाँ वर्ड इन्ट्रोड्युस गराएँ ल यहाँ। अब डेल्टा फङ्सन, यो डेल्टा फङ्सन केही होइन क्या। तपाईँलाई अगर मेरो सिरिज सुरुदेखि फलो गरिरहनु भएको डेरिभेटिभको होइन भने तपाईँलाई थाहा होला डेल्टा भनेको के हो। हेर्नु, डेल्टा भनेको चेन्ज भनेको हो कि, जस्तो डेल्टा एक्स भनेको चेन्ज इन एक्स होइन। अब तपाईँलाई अगर थाहा छ, मैले होइन सुरु सुरुमा के फर्स्ट प्रिन्सिपल डेरिभेटिभ प्रुभ गर्ने बेला यसरी लेख्थेँ, delta x tends to zero, सुरु सुरुमा f x plus delta x minus fx by h, h लेखिदिन्थेँ, sorry delta H लेख्थेँ हो, यसरी लेख्थेँ नि हो, यही भने हो क्या। हुन त यो डेल्टा एक्सलाई अनि पछि गएर मैले डेल्टा एक्सलाई एच माने त हो नि, इक्वल टु एच मानौँ भने अनि यसको ठाउँमा एच, यसको ठाउँमा नि एच र यसको ठाउँमा नि एच लेखेर हो नि, अरू केही त गरेँ होला मैले होइन हो। यही गरेको कुरा मैले अगर तपाईँले सुरुदेखि फलो गर्नुभएको भने थाहा होला, केही होइन। डेल्टा फङ्सन भन्नुहोस्, चाहे फर्स्ट प्रिन्सिपल भन्नुहोस्, चाहे डेफिनेसन मेथड भन्नुहोस्, सबैको मिनिङ एउटै हो ल। फर्स्ट प्रिन्सिपल भन्नुहोस् होइन, चाहे डेफिनेसन मेथड भन्नुहोस् होइन, सबैको मिनिङ एउटै हो। डेफिनेसन मेथड भन्नुहोस्, जुनसुकैको मिनिङ सबैको एउटै हो, ठिक छ। सो यो कुरा नै मैले भन्दा अब ए नम्बरमा फर्स्ट क्वेसन एक्जाम पर्सपेक्टिभबाट है, ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ? ल let's check है त, ई को पावर एक्सको डेरिभेटिभ, त्यसपछि बिस्तारै बिस्तारै जान्छौँ। पहिला एक्सपोनेन्सियल फङ्सनबाट सुरुवात गरेँ। सोल्युसन एक्जाममा गर्ने बेला सोल्युसन पहिला सुरु के गर्ने, यसलाई why let गर्ने होइन, लेट एफएक्स लेट गर्ने। Why let गर्न पनि पाउनुभयो, त्यो वाइलाई फेरि तपाईँले जस्तो why equal to eco power x गर्नुभयो भने यो वाइ भनेको नि फङ्सन अफ एक्स त हो नि होइन, त्यही भएर एफएक्स लेट गर्न पाउनुहुन्छ क्या, बुझ्नुभयो नि, केही फरक पर्दैन। Let's go. FX equal to eco power x भने एफएक्स प्लस एच के हुन्छ, म एचबाटै जान्छु ल, यो डेल्टा फङ्सनबाट जाऊ भने तर म एचबाटै जान्छु, कुरा त्यही हो, बुझ्नु है। मैले बुझाइसकेको छु अगाडिको भिडियोहरूमा यो कुराहरू, धेरै रिपिट गर्दिनँ। अब यहाँ लेख्नु now by using first principle अथवा by using delta function, by using first principle के थाहा छ हामीलाई भन्दा dy by dx equal to limit h approaches to zero है, f x plus h minus fx by h हो। लिमिट यच एप्रोच, एकछिन है, ढोकामा कोही आउनुभयो, Sorry, h tends to zero, fx plus h के छ, eco power x plus h minus eco power x by h। ल अब यसपछि चाहिँ के गर्ने है, तपाईँले अगर लिमिटको मेरो सिरिज हेर्नु भएको छैन भने अब यहाँबाट मुनि गर्न गएको स्टेपमा कन्फ्युजन हुनसक्छ है। तर हेर्नु भएको भने म तपाईँलाई एउटा फर्मुला रिभाइज गराउँछु अहिले है। अहिले यति मात्रै लेख्छु, यहाँ केही कुरा छ म लेख्न भएको छु है, एकछिन यो फर्मुला यहाँ लेख्छु ल, एकछिन है बाँकी छ। सो यसलाई मैले यस्तो लेख्नु मिल्छ, limit h tends to zero। अब मलाई यो फङ्सनको लिमिट पत्ता लगाउनु छ, यो फङ्सनको लिमिट जे हुन्छ यसको डेरिभेटिभ त्यही हुन्छ हो। अब हेर्नु यसको लिमिट फर्स्टमा भ्यालु हाल्ने, भ्यालु हाल्ने हो नि त फर्स्ट स्टेप त लिमिटको। लिमिट सिरिज हेर्नु भयो भने थाहा हुन्छ है, eco power x plus zero, eco power x, eco power x minus eco power x zero divide h भने जिरो। ल।
0 बाई 0 फर्म आयो, इनडिटर्मिनेट फर्म भन्छ यसलाई है। यसलाई हटाउनु पऱ्यो। म यसलाई यस्तो लेख्नु मिल्छ, eco power x into eco power h minus eco power x मिल्छ यस्तो लेख्नु। कसरी लेखाएँ यहाँ म बुझाउँछु हेर्नु। इको ई होइन, कुनै एउटा नम्बरको पावर यम प्लस यन छ भने यसलाई मैले ए को पावर यम इन्टु ए को पावर यन भनेर छुट्याउन मिल्छ नि त, हो त्यही छुट्याएको, ठिक छ। अगर यसरी छुट्याउने हो भने यस्तो लेख्न मिल्छ यसलाई, limit h approaches to 0, यो दुइटाबाट इको पावर एक्सलाई कमन तान्ने हो भने है eco power h minus 1 by h बच्छ है। अब यो एच जहाँ छ त्यहाँ मात्रै लिमिट लगाउने, अरू ठाउँमा त लाग्दैन। यहाँ त एच छैन नि भनेपछि लिमिट लगाउनु परेन, यो इको पावर एक्स कन्सट्यान्ट हो क्या यसको लागि भन्दा नि भयो। अथवा यो इको पावर एक्समा के अरे लिमिट नलागेको भएर यो बाहिर निक्ल्यो, लिमिटभित्र मात्रै लाग्यो, power h minus 1 by h। अब यो भनेको तपाईँलाई फर्मुला यादको छैन, इको पावर यहाँ एक्स टेन्स टु 0 हुँदा eco power x minus 1 by x छ नि, यो 1 हुन्छ क्या हो। तपाईँलाई याद छ भने लिमिटको फर्मुला हो, तपाईँले पुरानो पुरानो भिडियोहरूबाट रिभिजन भइरहेको अहिले अब है। Eco power x into 1 यो भनेको इको पावर एक्स, यानि कि इको पावर एक्सको डेरिभेटिभ के हुँदो रहेछ गाइज? इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुँदो रहेछ। यो कुरा मेमोराइज गर्नु, किनकि पछि पछिको जुन भिडियोहरू हुन्छ नि हो त्यसमा धेरै युजफुल हुनेवाला यो है। इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स हुँदो रहेछ। ल सार्नुभयो, let's go to another question. अब म फर्मेट मिलाएर गर्दिनँ यसरी पुरै बाई युजिङ फर्स्ट प्रिन्सिपल भनेर गर्दिनँ। फर्स्ट क्वेसन थियो त्यही भएर मैले तपाईँलाई गरेर देखाएँ। अब यसै गरी अरू क्वेसनहरू गर्नु है एक्जाममा। अब म तपाईँलाई क्वेसन मात्रै डिल गराउँछु। ओके, बी नम्बर म एक्सपोनेन्सियल मात्रै हेर्दैछु ल सुरु सुरुमा, अनि त्यसपछि हामी लोगारिथमिकमा जान्छौँ। पिएक्स प्लस क्यू रे। ओके, यसमा एउटा क्वेसन, इको डेरिभेटिभ चाहिँ के हुन्छ? के गरे, सपोज why equal to ई छ अरे अथवा एफएक्स इक्वल टु ई छ अरे, यसको डेरिभेटिभ के हुन्छ ल भन्नु त? तपाईँलाई म भन्न चाहन्छु ई भनेको एउटा कन्सट्यान्ट हो, 2.712 इन्फिनिटीसम्म जान्छ यो कन्सट्यान्टको भ्यालु है, डेसिमल पछि भ्यालु इन्फिनिटीसम्म जान्छ है। त्यही भएर यो चाहिँ के हो भन्दा पहिलो कुरो त यो इरेसनल हो है, दोस्रो कुरो यो कन्सट्यान्ट हो है। अनि कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ भन्ने एउटा कति 17 मिनटको भिडियो बनाएको छु मैले यो टपिकमा, म अहिले एक्सप्लेन गर्दिनँ है। सो इको डेरिभेटिभ के हुन्छ? जिरो है। आई नै भन्यो भने जिरो हुन्छ, आई भनेको नि कन्सट्यान्टै हो। Let's go. So अब अर्को क्वेसन भनेपछि एउटा कुरा चाहिँ के क्लियर भयो भन्दा डेरिभेटिभ अफ होइन why derivative of यो इको पावर एक्स, यो सिकाएको छैन मैले, I mean सिकाइ त सकेँ तर तपाईँ त्यहाँसम्म पुग्नु भएको जस्तो भनेको मतलब के भन्ने there dx यो डेरिभेटिभ अफ इको पावर एक्स चाहिँ इको पावर एक्स चाहिँ हुँदो रहेछ भन्ने थाहा भयो है। र फ्युचरमा म यसको बारेमा अलिक क्लियरली बुझाउँछु, I mean यो त बुझाउँदिनँ अफकोर्स, तर फ्युचरको भिडियोमा यो तपाईँले बुझ्नुहुन्छ है। ल ल अझै राम्रो छ, युज गर्छु क्या म यसलाई, ठिक छ। सो अब यसको डेरिभेटिभ सोल्युसन, यसलाई एफएक्स मानौँ, eco power p x plus q, म पानी दिर्ख लाएर, okay sorry, so video record भइराख्ने है। Eco power px plus ph है, यक्स प्लस एच हाल्यो अनि प्लस क्यू हाल्यो, ठिक छ। डिवाई बाई डिएक्स के हुन्छ? Limit h approaches to 0 fx plus h minus fx है। यसलाई यस्तो लेख्न मिल्छ गाइज, यो पिएक्स यो पिएचलाई बाहिर निकाल्छु, पिएक्स प्लस क्यूलाई चाहिँ यहीँ राख्छु, तर योलाई चाहिँ इको पावर पिएच यसरी बाहिर निकाल्छु, जोड्या बुझ्नुभयो नि, किनकि यहाँ पनि पिएक्स प्लस क्यू छ नि त, कमन लिन सजिलो भयो क्या। अब है के कमन तान्छ भन्दा पी इको पावर पिएक्स प्लस क्यूलाई कमन तान्दा भित्र के भन्छ इको पावर पिएच है माइनस 1 बाई एच बच्छ। यो त यो यसमा एच छैन, बाहिर निक्ल्यो, eco power px plus q into limit 0 eco power ph minus 1 by h, यो 1 हुन्छ हो? हुँदैन। किन हुँदैन भन्दा limit x approaches to 0 eco power x minus 1 by x यो 1 हुन्छ कति बेला? जब यो पनि एक्स, यो पनि एक्स र यो पनि एक्स हुन्छ तब मात्रै। अब यहाँ हेर्नु, यो एच छ, यो एच छ, तर यहाँ त पिएच छ, त्यही भएर यो हुँदैन। त्यही भएर अब यहाँ पनि पी बनाउने, तर यत्तिकै पी थप्न पाइन्छ? पाइँदैन, यहाँ इन्टु पी गर्नु पर्यो, बुझ्नुभयो? फेरि सुन्नु, यो पिएच छ, यो पनि पिएच छ, तर यहाँ छैन नि। तर यहाँ पी थप्न पाइन्छ। किन? किनभने पिएच टेन्ड्स टु जिरो हुन्छ। यो भनेको पी डिनोमिनेटरमा जान्छ भनेको थिएँ मैले लिमिटको भिडियोहरूमा। त्यही भएर जिरो बाई पी हुन्छ। यो भनेको एच टेन्ड्स टु जिरो नै हो क्या अन्तिममा। त्यही भएर यहाँ पी थप्न पाएँ है। ल, अब भनेपछि अब यति कन्डिसन के हो? Eco power px plus q into, अब यति त के भयो? वान भएन? वान इन्टु पी बाहिर भनेपछि के? पी eco power px plus q. This is our answer. So derivative of eco power px plus q के हुँदो रहेछ? यो हुँदो रहेछ। यो चाहिँ कण्ठ नपारे नै हुन्छ है एन्सर। त्यो अगाडिको इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ भन्ने चाहिँ याद गर्नु। ल ल ल, let's go another क्वेसनमा जाउँ है। तपाईँले सक्नुभयो। अब यति हो एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ। योभन्दा डेन्जरस कस्तो नै आउँछ? साइन एक्स आउला माथि आए जस्तो नै सक्नुहुन्छ अब है। साइन एक्स त्यस्तो कम्प्लिकेटेड आउँछ, फर्स्ट प्रिन्सिपल युज गर्ने वालामा त। ल ए, let's go to logarithmic problems, C number. अब लोगारिदममा सिरौँ ल। लोगारिदमिक प्रब्लम्समा एलएनएक्सको डेरिभेटिभ के हुन्छ? Let's try है। Okay, solution fx ln x, f x plus h के हुन्छ भन्नु त? ln x plus h. अब यहाँ हेर्नु ल, एउटा कुरा म भन्छु, यहाँ छ नि, यहाँ लग एक्स भएको भए पनि एन्सर त्यही नै हो आउँछ। एलएन एक्स भएको बेला नै एन्सर त्यही आउँछ। बेस जेसुकै होस्, ए भयो, जुनसुकै बेस हुँदाखेरि पनि एन्सर त्यही नै आउँछ। ल, अहिले आउनु गइरहेको एन्सर हरेक लगको डेरिभेटिभको लागि मिल्छ, एक्सेप्ट कन्सट्यान्ट। म यो कुरा लास्टमा भन्छु। ल ल, हेर्नु, यो गरेर बुझिरहनु भएको। ल हेर्नु, डिवाई बाई डिएक्स यो हुन्छ L limit h tends to zero ln x plus h minus ln x by h limit. यहाँ यो फर्मुला लाग्छ। लोगारिदमको भिडियो हेर्नु भएको होला मेरो है। यहाँ log m minus log n यस्तो खालको छ भने यसलाई मैले लग यम बाई एन लेख्न मिल्छ नि त। हो, यही गर्ने है। यो गर्दा ln x plus h by x whole divide by h लेख्न मिल्दैन? मिलिहाल्छ नि। एम र एन छ नि यहाँ, यक्सको ठाउँमा यक्स प्लस एचको ठाउँमा एम, अनि यो एक्स भनेको पुरै के हो? एन है। ल, अब यसलाई limit h tends to zero ln, यो भनेको एलएन, यो एक्स हो। ल, नझुकिनु, ln x by x plus h by x होइन त? यो भनेको ln one plus h by x होइन त? भनेपछि यसलाई one plus h by x लेख्छु म, होल डिभाइड बाई एच है। अब एउटा कुरा म भन्छु, हेर्नु है, यो याद छ कि छैन? कतिको याद छ? लिमिट एच टेन्ड्स टु जिरोमा है, ln one plus h by h, यो के हुन्छ तपाईँलाई याद छ कि छैन? ई हुन्थ्यो है, ई हुँदैन थियो, यो एलएन एक्स हुन्थ्यो यार। Let's try. यसको डेरिभेटिभ के हुन्छ आफै थाहा हुन्छ, पढ्नु एक one by one plus h हुन्छ। यो भनेको वान हुन्छ, वान वान, यो वान हुन्छ यो, तर त्यहाँ मुनि एक्स छ है। हो, यसको डेरिभेटिभ वान हुन्छ। याद छ कि छैन तपाईँलाई? यसको डेरिभेटिभ वान हुन्छ। ए, के भने मैले? यसको लिमिट वान हुन्छ, my bad है, सरी सरी। तपाईँलाई याद छ लिमिटको यो formula one plus h by whole divide by h भने यो वान लेख्न मिल्छ। भनेपछि यता वान लेख्न मिल्छ? मिल्दैन। किन? जब यहाँ एच, यहाँ पनि एच, यहाँ पनि एच हुन्छ तब वान लेख्न मिल्यो। तर यहाँ एच छ, यहाँ पनि एच छ, तर यहाँ एच बाई एक्स छ। त्यही भएर यसलाई पनि h by x into x गर्ने, ब्यालेन्स भयो नि त। H by x, h by x, यहाँ पनि एच बाई एक्स थप्न पाएँ, एक्स उता गएर जिरो नै मल्टिप्लाई गर्छ। अब यतिलाई त वान लेख्न पाएँ नि त। यतिलाई वान लेख्दा one into one by x, यो भनेको वान बाई एक्स, यानि कि एलएन एक्सको डेरिभेटिभ के हुँदो रहेछ? One by x. यो कुरा कण्ठ पार्नु, याद गर्नु, एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ। तपाईँले अहिले यो आजको भिडियोबाट दुईवटा कुरा मात्रै याद गर्नु पऱ्यो क्या। एउटा प्र्याक्टिस यो गर्न त आउनु परेन पऱ्यो। दोस्रो कुरो, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स हुन्छ र एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ भन्ने कुरा याद गर्नु ल है। ल, अब एउटा कुरा म भन्छु हेर्नु, एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स भए जस्तै लग एक्सको डेरिभेटिभ पनि वान बाई एक्स नै हुन्छ। लग एक्स विथ बेस 10को डेरिभेटिभ होस्, 100को, चाहे टूको, पाईको, जेसुकैको डेरिभेटिभ पनि लग लागेको छ र एक्स छ भने वान बाई एक्स हुन्छ। ठिक छ कि छैन? विथ रेस्पेक्ट टु एक्स है फेरि। ए तर त्यसै गरी फेरि म भन्छु, एलएन अब एलएनमा त बेस ई हुन्छ मोस्ट अफ the time, यो कुरा नै मैले लगको भिडियोमा बुझाएको छु। तर एलएन मानौँ 33 छ अरे है भने यो पनि वान बाई एक्स नै हुन्छ डेरिभेटिभ, बुझ्नुभयो? ल यहाँ गरेँ है। अनि फेरि सुन्नु अर्को कुरो, लग कुनै एउटा कन्सट्यान्ट, यसको डेरिभेटिभ चाहिँ के हुन्छ ल भन्नु, यहाँ यो कुरा भन्नु सुनाउँछु हेर्नु। एउटा कन्सट्यान्टको लग लिँदा एउटा अर्को कन्सट्यान्ट आउँछ, त्यही भएर मानौँ y equal to log c हो अरे एउटा कन्सट्यान्ट, यो भनेपछि यो यसलाई अलिकति सल्भ गर्ने भने अर्को एउटा नयाँ कन्सट्यान्टमा पुग्छ नि C2 भन्ने हो। यसको डेरिभेटिभ पत्ता लगाउनु र यसको डेरिभेटिभ पत्ता लगाउनु एउटै हो, किन? किनभने यो भनेको नै त यो हो, त्यही भएर यसको डेरिभेटिभ र यसको डेरिभेटिभ एउटै हो। अब योबाट यहाँ पुग्यौँ, यो कन्सट्यान्ट आइपुग्यो, कन्सट्यान्टको डेरिभेटिभ जिरो भनेपछि यसको डेरिभेटिभ पनि जिरो, बुझ्यो नि? अथवा सर्टकटमा भन्नु पर्दा लग र एउटा कन्सट्यान्ट छ भने त्यो कन्सट्यान्ट हुन्छ, त्यही भएर त्यसको डेरिभेटिभ जिरो है, ईको डेरिभेटिभ पनि जिरो। ल यति भयो, सार्नु छ भने सार्नु यसलाई। Let's go to another question है, लोगारिथमकै। The next question goes like this. अलिक गाह्रै गरौँ ल, कति नम्बर होला जुनसुकै होस् है, कति रे नम्बर 1 2 3 4 होइन त, डी नम्बर है। ल एलएन ल एक्स बाई फाइभ छ ल, अब के होला यसको डेरिभेटिभ ट्राई गरौँ। एफएक्स मानौँ यसलाई, एक्स बाई फाइभ है, एफ एक्स प्लस एच मानौँ, यो के हुन्छ ln x plus h by five हुन्छ है, डिवाइड बाई डिएक्स छ, लिमिट एच एप्रोचेस टु जिरो। म यहाँ सबै problem on the spot solve गर्छु गाइज, किन थाहा छ तपाईँलाई? जसले गर्दा तपाईँलाई थाहा होस् क्या आखिर कुन दिमाग लाउनु पर्छ, त्यस्तो खास स्मार्ट खालको दिमाग हुनै पर्दैन क्या डेरिभेटिभ गर्नको लागि, सिम्पल अलिकति लजिक लाउन सक्नुभयो भने पनि सक्नुहुन्छ भनेर मैले त्यति देखाउनु लागेको क्या, त्यही भएर मैले अन the spot गर्दैछु, बुझ्नुभयो नि? ल यही कुरा तपाईँलाई प्रुभ गरेर देखाउनु लागि आखिर तपाईँले चाहनुभयो भने अन the spot पनि सक्नुहुन्छ क्या, डेरिभेटिभ गाह्रो छैन है। Let's go. यसलाई यस्तो लेख्न मिल्दैन, फेरि अघि नै है यम माइनस एनवाला rule, x plus h by 5 whole divide by x by 5 m by n, तर यसलाई स्वाट्ट माथि पठाउने भने फाइभ बाई एक्स हुन्छ, into five by x whole divide by h है, limit h approaches to zero limit ln, यो फाइभ र यो फाइभ काटिन्छ, के हुन्छ x plus h by x, यो भनेको वान बाई वान प्लस त्यही अघि नैको one plus x by h, x by x है, होल डिभाइड बाई एच, यो बाई एक्स इन्टु एक्स, यति के हुन्छ one, one into one by x भनेपछि के आयो त एन्सर भन्दा यसको डेरिभेटिभ पनि के हुन्छ, एक मिनट भर्खर केही छुट्या हो गाइज, मलाई किन सक्ला है, एन्सर चेक गरौँ त, ए मिला मिला है, भनेपछि यसको डेरिभेटिभ वान बाई एक्स हुँदो रहेछ, थाहा भयो। ल let's go to another question है, ल भइहाल्यो, सक्नुभयो, यति हो। ल बेस जेसुकै होस् त्यसको लग एक्सको डेरिभेटिभ विथ बेस एनिथिङ चाहिँ वान बाई एक्स नै हुन्छ। Let's go. अब एउटा यो क्वेसन कता मैले भर्खर देखाएको थिएँ यार, होइन कहाँदेखि कहाँ अब I guess होइन, ए यतापट्टि चाहिँ देखायो होला, यो भनेको। ल सो यही चाहिँ आजको भिडियो गाइज है। सो लोगारिथमिक फङ्सनको र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ यसरी निकाल्न सक्नुहुन्छ तपाईँ। तपाईँले आजको भिडियोबाट दुईवटा कुरा याद गर्नु पऱ्यो तपाईँले है। एउटा चाहिँ भर्खरै म अरू पनि केही कुरा छ कि म यता हेर्दैछु कि स्योर हुनु पऱ्यो नि फेरि। त्यति हो, आजको भिडियोबाट दुईवटा कुरा मात्रै याद गर्नु पऱ्यो तपाईँले है। के के भन्दा फर्स्ट थिङ डेरिभेटिभ अफ यसरी रिप्रेजेन्ट गर्छ र डेरिभेटिभ अफ इको पावर एक्स छ नि, इको पावर एक्स हुन्छ है। Number 2 derivative of ln x चाहिँ वान बाई एक्स हुन्छ। ल यो दुईवटा कुरा याद गर्नु बस, अनि अरू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नु। सो यही थियो आजको भिडियो। यति गरिसकेपछि तपाईँले लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ इजिली निकाल्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा अझै डिप छिर्छौँ हामी यो टपिकमा, I mean यो टपिकमा होइन, अब नेक्स्ट भिडियोमा चाहिँ हामी अरू प्रब्लम्सहरूसँग डिल गर्छौँ। अब हाम्रो फर्स्ट प्रिन्सिपल सक्यो है guys. Yes, first principle of डेरिभेटिभबाट 11 class र 12 क्लासको लेभलको आउने क्वेसनहरू यस्तै हुन् है। तपाईँले अब जस्तो प्रब्लम पनि सक्नुहुन्छ अगर तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो है। त्यही भएर प्र्याक्टिस गर्दै गर्नु। अनि अब आजबाट हाम्रो के फर्स्ट प्रिन्सिपल पनि सकिन्छ, हामी नर्मल वेमा डेरिभेटिभको प्रब्लमहरू अगाडि बढाउँदै जान्छौँ। सो यही थियो आज भिडियो। नमस्कार, जय नेपाल।